नमस्कार साथीहरू, सहारा पार्टी टिभीमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु कि यसलाई तपाईले पालना गर्नुभयो भने तपाई बाँच्नुहुन्छ, नत्र तपाईहरु मर्नुहुन्छ। तपाईहरु कुकुरको झैँ बाहिर लुकुर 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 डुल्ने होइन, किनकि यो लकडाउनको समयमा तपाई कुकुरको झैँ बाहिर डुल्नुभयो भने फोहोर खाना खान पाउनुहुन्छ, अर्थात् तपाईलाई कोरोनाले संक्रमण गर्न सक्छ, तपाईको मृत्यु हुन सक्छ। त्यसकारणले अब यो लकडाउनको समयमा तपाई बिरालो बन्नुहोस्, घरमै चुलोमा बस्नुहोस्, ताकि बिरालोको झैँ दुध खान पाउनुहुन्छ। त्यसकारणले साथीहरू, यो विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बच्नको लागि उत्तम उपाय भनेको अब बाहिर लखर लखर कुकुरको झैँ डुल्ने होइन कि अब बिरालोको झैँ घरमा बस्ने र बिरालोको झैँ दुध र भात खाने। तपाईहरूलाई यो जानकारी गराउन चाहे। अहिले विश्वमा अहिलेको ताजा अवस्थामा 27,000 भन्दा बढीको मान्छेको मृत्यु भइसकेको छ, 6 लाख भन्दा बढी मान्छेहरू संक्रमित भएका छन्। यस्तो विषम परिस्थितिमा तपाईहरू विभिन्न सरकारी निकायले जिल्ला प्रशासनले दिएको कार्ड छ भन्दैमा जिल्ला प्रशासनले मलाई गाडी चलाउन छुट दिएको छ, मलाई मोटरसाइकल चलाउन छुट दिएको छ भन्दै तपाईहरू लुखुर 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 कुकुरको झैँ बाहिर बाहिर बजार बजार डुल्नुभयो भने यो अवस्थामा तपाईले पाउने सजाय भनेको मृत्यु हो। मृत्यु बाहेक तपाईको अर्को विकल्प हुँदैन। तपाईले आफू त मर्नुहुन्छ मर्नुहुन्छ, तपाईले आफ्ना आफन्त, घर परिवार, छरछिमेक र सारा संसारलाई पनि ध्वस्त पार्नुहुन्छ, सँगै लैजानुहुन्छ। त्यसकारणले यो विषम परिस्थितिमा यो कोरोना भाइरसबाट बच्नको लागि एकदमै उपयुक्त विकल्पै भनेको लकडाउन हो। लकडाउन अर्थात् होम क्वारेन्टाइन। घरमै बस्नुहोस्, आनन्दले आफन्तसँग रमाउनुहोस्, आफ्नो परिवारलाई समय दिनुहोस्। यो समयमा विभिन्न पुस्तकहरू पढ्नुहोस्, विभिन्न गतिविधिहरू अपडेट हुनुहोस्, तर कुकुरको झैँ बाहिर नडुल्नुहोस्। साथीहरू, तपाईहरूलाई मैले कुकुर र बिरालो भन्दाखेरि नराम्रो लागेको हुनसक्छ, तर यसको लागि म क्षमा चाहन्छु। तर वास्तवमा अब कुकुर हुने कि तपाईँ बिरालो हुने, त्यसमा डिसिजन तपाईँको हातमा छ। यदि तपाईँ कुकुर हुनुभयो भने तपाईँ मर्नुहुन्छ, तपाईँ बिरालो हुनुभयो भने तपाईँ बाँच्नुहुन्छ। सिम्पली छ, सजिलो छ तरिका। त्यसकारणले यो सरकारले जुन घोषणा गरेको छ लकडाउन, यो तपाईँ हामी 3 करोड नेपालीको लागि हो। त्यसकारणले उल्लङ्घन नगरौँ। मङ्गलबारसम्मको लागि यो लकडाउन छ, त्यसपछि फेरि थप्न पनि सक्छ, नथप्न पनि सक्छ, तर हामी संयमित हुन आवश्यक छ, किनकि नेपालमा पनि 5 जनामा कोरोना भाइरसको पोजिटिभ देखिएको छ। यो सङ्ख्या बढ्न पनि सक्छ, किनकि उनैसँग आएका व्यक्तिहरूलाई अहिले प्रहरीले खोज्दैछ। बेल्जियमबाट आएकी बागलुङकी युवतीसँगै आएकी अर्की युवतीको 5 दिन अगाडि नै पोजिटिभ देखिएर उनी टेकुमा उपचाररत थिइन्। भन्नुको तात्पर्य उनीसँगै आएका दुईजनामा यो रोगको पोजिटिभ लक्षण देखिएको छ। अर्थात् उनीसँगै आएका सयौंजना व्यक्तिहरू अहिले कुन अवस्थामा छन् त्यसको बारेमा सरकार खोजिरहेको छ। उनीहरूले नेपाल आउँदा सँगै आएको एयर, त्यसपछि नेपालमा प्रयोग गरेका एयर अथवा जहाज अथवा गाडीहरूमा उनीहरूले कतिजनासँग उनीहरू सम्पर्कमा रहे त्यसको बारेमा पनि अब जानकारी लिनुपर्छ। जसले गर्दा अब कोरोना विश्वभर महामारीको रूपमा फैलिएको छ। अहिलेको ताजा अवस्था अनुसार अमेरिका सबैभन्दा अग्र स्थानमा छ। अमेरिकामा 1 लाख भन्दा बढी संक्रमित भइसकेका छन्, तर मृत्युको संख्या हेर्दाखेरि इटाली नै अहिले सबैभन्दा बढी अवस्थामा छ। इटालीमा 14,000 क्रस भइसकेको अवस्था छ। विश्वमा 27,000 क्रस भइसकेको छ, 30,000 को नजिक पुगिसकेको छ ताजा अपडेट अनुसार। त्यसकारणले साथीहरू, तपाईहरू कुकुर नबन्नुहोस्, बिरालो बन्नुहोस्। कुकुरको झैँ बाहिर लखर लखर नडुल्नुहोस् र प्रशासनलाई, सरकारलाई सहयोग गर्नुहोस्। होम क्वारेन्टाइनमा बस्नुहोस्, जसले गर्दा तपाईँ पनि बाँच्नुहुन्छ, तपाईँको परिवार पनि बाँच्छ र यो संसार बाँच्नेछ। आजको लागि यो सानो जानकारी यति नै। तपाईहरू भने अपडेटको लागि हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्कार।